नमस्कार। अनि सम्पूर्ण हाम्रा गोर्खा लिगका मात्रै नभएर गोर्खे दाजुभाइहरूलाई अभिवादन। र म आज एउटा साँचो कुरा लिएर आएको छु, तपाईहरुको अगाडि साँचो कुरा राख्नै पर्ने जरुरी देखियो हैन। किनभने हाम्रो गोर्खा लिगको शीर्ष नेताहरू पहिला दुईटा खेमा थिए, त्यो जनता यो कुरामा भ्रममा पर्नु हुँदैन जनता। एउटा कुरो चाहिँ त्यो भ्रम हटाउनुलाई म आज तपाईहरुको अगाडि आएको छु। पहिला दुईटा खेमा थिए, एउटा एसके खेमा, एउटा भारतीय खेमा थिए। अनि एसके खेमा र भारतीय खेमाले 5 तारिकको दिन, जुलाई 5 तारिकको दिन दुईटै कमिटी विघटन गरेर एउटा कमिटी गठन गर्ने निधो गरे 30 दिनभित्रमा। त्यति बेला भारतीय खेमाको भारतीय तामाङ अनि एसके खेमाको एसकेलाई चाहिँ हामीले कन्भेनर राखेर एउटा खेमा बनाउने, एउटा गोर्खा लिग बनाउने हैन, त्यो तय गरेर चाहिँ हामीले त्यो गरेको थियौँ। कमिटी विघटन भएको थियो। अनि कमिटी विघटन भएको 5 तारिकको दिन, त्यसको लगत्तै 7 तारिकको दिन फेरि हाम्रो अफिस तोड्ने काम भयो, है। हामीले देख्दैछौँ यहाँ कमिटमेन्ट, गोर्खाको लागि कमिटमेन्ट अरे हैन, गोर्खाको लागि ज्यान पनि दिने मान्छे अरे, गोर्खाको लागि जे पनि गर्ने मान्छे अरे, सबै कुरो त्याग गर्नु सक्ने मान्छे अरे हैन, जसले चाहिँ एक महिना आफ्नो कुर्सी पनि त्याग्न सकेन। उसको कुर्सी हल्लिन्छ भनेर त उसले त 7 तारिक त त्यो अफिस तोडेर पनि मिटिङ गरे। उनीहरूले फेरि नयाँ कमिटी बनाइहाल्यो, फेरि उसले आफ्नो कुर्सी त सुरक्षित राखिहाल्यो। अनि त्यसको प्रतिवादमा हामीले उहाँलाई पार्टीबाट एक्सपेल गऱ्यौँ। एकीकृत गोर्खा लिग थियो त्यति बेला, एकीकृत गोर्खा लिगको पार्टीबाट त्यो बहिष्कार गऱ्यौँ। एउटा भयो 17 तारिक, सरी, एउटा भयो 24/10/2017मा
त्यो त हामीले पहिला।
पहिल्यैबाट जब चाहिँ उसले सेक्रेटरी भएर प्रेसिडेन्ट तरुण गोर्खा हाम्रा अन्य पार्टीहरूलाई, पार्टीका पदाधिकारीहरूलाई त्यो बङ्गाल सरकारसितको मिटिङमा जाँदा त्यति बेला एक्सपेल गरेको विरोधमा चाहिँ उहाँलाई डिसिप्लिनरी एक्सन लिँदै 24/10/2017मै उहाँलाई एक्सपेल गरेको छ है। अनि त्यहाँदेखि 7 तारिक उहाँले जुन चाहिँ त्यो पार्टी विरुद्ध काम गर्यो, पार्टी विरुद्ध काम गरेर अफिस तोडेर उहाँले अब 2 दिन पनि, अब एक महिना पनि उनीहरूले कुर्सी चाहिँ त्यो छोड्नु नसक्ने मान्छे भएर उहाँले आफ्नो त्यस्तो देखाएपछि हामीले 8 तारिक फेरि मिटिङ गरेर उहाँलाई फेरि एक्सपेल गऱ्यौँ। हामीले जिडी पनि गऱ्यौँ, हाम्रो पार्टी अफिस तोडियो भनेर है, त्यो जिडी पनि हामीसितै छ। अनि त्यसपछि फेरि 20 तारिक 8 महिना 2020 को दिन पनि उहाँहरूले फेरि अफिस तोडेर त्यो गर्यो, त्यहाँनिर पार्टी विरुद्ध कामै गर्यो। हामीले डिसिप्लिनरी एक्सन लिएको छौँ, उहाँलाई लिएकै छौँ, त्यसको पनि लिखित छ है, लिखित छ। अनि अर्को कुरो 19 तारिक हामीले पार्टी गठन गऱ्यौँ, सेन्ट्रल कमिटी गठन गऱ्यौँ है। सेन्ट्रल कमिटी गठन गरेपछि उहाँहरूलाई पनि निम्ताएको थियौँ हामीले। जब पार्टी डिजल्भ भइसकेपछि त म पनि त केही त थिइनँ, हाम्रो एलएम दाजु पनि केही पनि थिएन, हाम्रो कोही पनि पदाधिकारी केही पनि थिएन, त्यसलाई हामी साधारण सदस्य थियौँ। तर 19 तारिक जब सबैलाई निम्त्याएर मिटिङ गऱ्यौँ, त्यहाँनिर मिटिङ गर्दा उहाँहरूको अनुपस्थिति एउटा आचार्य लाग्दो भयो, उहाँहरू अनुपस्थित भएपछि हामीले 19 तारिक हामीले मिटिङ गऱ्यौँ। मिटिङ गरेर हामीले एउटा सेन्ट्रल कमिटी गठन गऱ्यौँ। त्यो त्यहाँदेखि चाहिँ खेमापन्थी छैन भन्ने चाहिँ हामीले सम्झेको थियौँ है, खेमापन्थी छैन भनेर सम्झेको थियौँ। तर खेमा रहेछ, उनीहरूले फेरि खेमा बनायो त। अरे जेनरल सेक्रेटरीको यस्तो पावर हुँदैन अहिलेसम्मको भारतको इतिहासमा, राजनीतिक इतिहासमा जेनरल सेक्रेटरीको यो पावर हुँदैन कि प्रेसिडेन्टलाई एक्सपेल गर्ने, एउटा कुरो है। अनि मलाई एउटा याद आयो रसियाको, म हजुरहरूसित साझा गर्छु त्यो कुरा है, रसियाको कुरा। रसियामा जब लेनिन थियो जेनरल सेक्रेटरी, लेनिन हुँदा नि लेनिन मृत्युशय्यामा हुँदा लेनिनले एउटा कुरो वर्ड भनेको छ। त्यो वर्ड चाहिँ उसको त्यो इन्कमिङ त्यो लिडरहरूलाई, उसको इन्कमिङ त्यो कलिग्सलाई भनेको थियो कि स्टालिनलाई चाहिँ कहिले पनि सेक्रेटरीको पदभार नदिनु भनेर भनेको थियो लेनिनले।
होइन, स्टालिनलाई कहिले पनि सेक्रेटरीको पदभार नदिनु, नेभर, यो तिमीहरूको ठुलो गल्ती हुन्छ भनेर भनेको थियो। लेनिन त बितेर गए, लेनिन त बितेर गए। त्यसपछि स्टालिनले फेरि आफ्नै साथीहरूलाई मारेर जबरजस्ती उसले आफ्नो पावर लाएर उसले त्यहाँ पावर हत्याए। पावर हत्याएपछि ऊ कत्रो ठुलो डिक्टेटर भयो, त्यो त तपाईँहरूलाई सबैलाई विदितै छ, हामी सबैलाई विदितै छ है। त्यस्तै घटना हाम्रो गोर्खा लिगमा एउटा एक दिन घटेको हो। त्यो घटना पनि म बताइदिन्छु। त्यो घटना थुप्रै छ भन्नुपर्ने, तर आज एउटा चाहिँ म तपाईँहरूलाई बताइदिन्छु। म गोर्खा लिग अफिसमा कम्प्युटरमा ड्राफ्टिङ कमिटीमा थिएँ। कम्प्युटरमा अब ड्राफ्टिङ कमिटीमा म एकजना व्यक्ति मात्रै थिएँ, लिखितमा मोहन दाजु हुनुहुन्थ्यो, मोहन थापा दाजु हुनुहुन्थ्यो। त्यति बेला मैले नरबहादुर भण्डारी चाहिँ मातृशोक या पितृशोकमा परेको बेलामा मलाई मदन दाजुले भन्नुभयो, एउटा कन्डोलेन्स गर त मिलन, एउटा कन्डोलेन्स टाइप गर भनेर भन्यो। अनि मैले कन्डोलेन्स गर्दै लेख्दै थिएँ। त्यति बेला एनसी खालिङ सर पनि हुनुहुन्थ्यो। त्यति बेला मेरो दिदी मिना सुब्बा, जो मेरो चेली हो मिना सुब्बा, म आज पनि उसलाई त्यतिकै माया गर्छु पहिला जतिको माया गर्थेँ, उहाँलाई त्यतिकै रेस्पेक्ट गर्छु पहिला जतिको रेस्पेक्ट गर्थेँ, किनभने उहाँ मेरो चेली हो, मेरो चेली हो। उहाँले अझै पनि मलाई पनि माया गर्नुहुन्छ। तर अलिकति यहाँनिर कतिवटा मिसअन्डरस्ट्यान्डिङ भएको होला सायद। हाम्रो युवा भाइहरू छ, युवा भाइहरूलाई पनि म यही आह्वान गर्छु, आउनुहोस् मिलेर काम गरौँ न, कोही बात छैन नि। तर कतिवटा कुरो त्यो मतलब मिसगाइडहरू हुँदैछ नि यहाँनिर, त्यो मिसगाइडहरूबाट चाहिँ जोगिनुपर्छ। हाम्रो मिना दिदीलाई म जौली हात गरेर म अझै पनि भन्दैछु, तपाईँ मेरो चेली नै हो, तपाईँ आउनुहोस्, हामीसित मिलेर काम गरौँ। किनभने तपाईँको त्याग, मिना दिदीको त्याग बलिदान हाम्रो गोर्खा लिग पार्टीले चाहिँ भुलेको छैन, भुल्दैन पनि। अनि त्यो टाइमको कुरा है, मैले त्यो टाइप गर्दै थिएँ कन्डोलेन्समा टाइप गर्दा गर्दा एनसी खालिङ सरहरू पनि हुनुहुन्थ्यो। पार्टीको अफिस चाहिँ खचाखच थिए त्यति बेला। मदन तामाङले त्यति बेला एउटा वर्ड चाहिँ भन्नुभएको थियो, त्यो वर्ड चाहिँ के हो भने नि, प्रताप खातीलाई यो अफिसमा टेक्नु ट्याक्कै नदिनु भनेर भन्नुभएको थियो। याद गर्नुहोस् है, लेनिनले स्टालिनलाई भनेको टक्कै मलाई स्मरण भयो, प्रताप खातीलाई यो अफिसमा टेक्नु नदिनु भनेर भन्नुभएको थियो मदन तामाङले। त्यति बेलाको विटनेसहरू थुप्रै छन्। त्यति बेला अफिस मदन तामाङ र म मात्रै थिएन, एनसी खालिङ पनि हुनुहुन्थ्यो त्यति बेला। एनसी खालिङ त बितेर जानुभयो, मोहन थापा दाजु हुनुहुन्थ्यो, मोहन थापा पनि बितेर जानुभयो। तर कुन प्रसङ्ग भन्यो त्यो चाहिँ मलाई थाहा भएन, त्यति स्मरण भएन, किनभने म कन्डोलेन्स लेख्नुमा बिजी थिएँ, सबै थियो त्यति बेला गोर्खा लिग पार्टीको मान्छेहरू। इभन मैले भन्दैछु मिना सुब्बा पनि हुनुहुन्थ्यो, उहाँलाई पनि थाहा छ यो कुरा है। र आज त्यस्तै हुँदैछ है। अब स्टालिनले रसिया बिगार्यो, स्टालिनले रसिया बिगार्यो, कति मान्छे माथि ठन्डामा लगेर उसले मारिदियो, रसियालाई कहाँदेखि कहाँ पुर्याइदियो। त्यही आज गोर्खा लिगमा पनि हाम्रा प्रताप खातीज्यू, उहाँलाई रेस्पेक्ट गर्छु, म रेस्पेक्ट गर्छु, एउटा एजुकेटेड मान्छे हो, एडभोकेट हो, रेस्पेक्ट गर्छु। तर एडभोकेट हो भनेर भन्दैमा हामीलाई चाहिँ घोडाको लिदी भन्नु त भएन नि त हौ। हामीले जुन चाहिँ डिग्री हासिल गरेको छौँ नि, जुन चाहिँ हामीले डिग्री हासिल गरेको छौँ वेस्ट बेङ्गल गभर्मेन्टको त्यो एजुकेसन डिपार्टमेन्टले जुन चाहिँ हामीलाई डिग्री दिएको छ नि, त्यो घोडाको लिदीको भएको मान्छेलाई दिएको होइन नि त हौ। घोडाको लिदी भएको मान्छेलाई त डिग्री दिँदैन नि त हौ एजुकेसन डिपार्टमेन्टले पनि, होइन? तपाईँहरू याद गर्नुहोस्, त्यो वर्ड चाहिँ एउटा एजुकेसन डिपार्टमेन्टलाई पनि गाली भयो नि, एजुकेसन डिपार्टमेन्टलाई पनि त्यो गाली हो है त्यो। किनभने घोडाको लिदी भएको मान्छेलाई चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको एजुकेसन डिपार्टमेन्टले चाहिँ डिग्री दिँदो रहेछ है। यो अचम्मको कुरा भयो। र यो भ्रमहरूदेखि चाहिँ हाम्रो आउने भाइहरू, युवा भाइहरू जति पनि छन्, उहाँहरू यो भ्रमदेखि चाहिँ अलग्गै भएर आउनुहोस्, आउनुहोस्। म त के भन्छु, हामीभन्दा योग्य व्यक्ति आयो भने हामीलाई नेतृत्व दिनुहोस्, तपाईँहरूले हामीलाई नेतृत्व दिनुहोस्, हामी त्यो तपाईँहरूको पछि लाग्न तयार छौँ। तर गोर्खा लिगको जुन चाहिँ गौरवमय इतिहास छ, गोर्खा लिगको जुन चाहिँ गौरवमय इतिहास छ, त्यसलाई चाहिँ धमिल्याउनु दिन्नौँ हामी, त्यसलाई चाहिँ कदापि हामी धमिल्याउनु दिन्नौँ। मैले सुनेको मदन तामाङको स्ट्याचुको लागि फेरि हिजो अस्ति 20 तारिकको उनीहरूको भर्चुअल र्यालीमा के के भन्यो अरे, के के मैले त हेरिनँ, मलाई थाहा छैन। अन्त भर्चुअल र्यालीमा भन्यो अरे मदन तामाङको स्ट्याचु चाहिँ बनाउँछौँ हामी, जनताकै पैसाले बनाउँछौँ भनेर घोषणा गर्यो अरे, होइन? स्ट्याचु बनाउन के छ, होइन? तर स्ट्याचुमा के राखेको छ?
स्ट्याचुमा के राखेको छ? स्ट्याचु बनाउने भए त हामी उहिले बनाउँथ्यौँ नि, जनताको पैसा उठाएर बनाउने भए त उहिले बनाउँथ्यौँ नि हामीले। हाम्रो पनि त्यतिको विवेक छ, हाम्रो पनि त्यतिको ज्ञान छ नि, तर स्ट्याचु बनाएर के गर्ने? तर उसको जुन चाहिँ आदर्श छ, उसको जुन चाहिँ मतलब थ्योरी छ, उसको जुन चाहिँ त्यो छ मतलब राजनैतिक त्यो सुबुद्धि छ, गोर्खाहरूप्रतिको जुन चाहिँ त्याग छ, त्यसलाई पो फलो गर न, त्यसलाई पो फलो गर न, होइन? बुद्ध भगवान्को मूर्तिलाई यति भरि माला लाएर त फाइदा छैन नि, तर बुद्धले के भनेको छ, बुद्धको शील के छ, त्यो पो पालन गर न। त्यो मदन तामाङको स्ट्याचु बनाउँदामा मदन तामाङप्रति श्रद्धा हुँदैन है, मदन तामाङको स्ट्याचु बनाउँदामा मदन तामाङप्रति श्रद्धा हुँदैन, तर उसको बोली, उसको वचन, उसको थ्योरी, उसको गोर्खाप्रतिको त्यो मतलब त्याग, त्यसलाई अपनाउन। यो त सो मनसिप एउटा देखाउने भयो नि, होइन? मन्दिरमा गएर पूजा गर्यो, आएर त्यो लाङ्सासित भात खायो या फाँसीसित भात, त्यो त मजै आएन नि, राम्रै भएन नि, होइन? र म चाहिँ भन्छु, मेरो आउने भाइ बहिनीहरूलाई पनि भन्छु, ठिक जग्गामा ठिक दर्शनमा लाग। मदन तामाङले भनेको जस्तो म अझै पनि यो कटिबद्धता जनाउँदछु, म जनतालाई फेरि यो पनि दोहोऱ्याउँदैछु, यस्तो खालको भ्रममा चाहिँ नपरिदिनु होला कोही पनि, यो खालको मान्छेहरूको भ्रममा चाहिँ नपरिदिनु होला। यो मान्छेहरू चाहिँ के हो भने नि, hero in speech but zero in action हो। यो खालको मान्छेहरू जिरो इन एक्सनको मान्छेहरूसित चाहिँ भर नपरिदिनु होला। अनि गोर्खा लिगले जे गर्दैछ, कतिवटा कुरा कन्फिडेन्सियल पनि हुन्छ है। हाम्रो राजनैतिक थुप्रै रोड म्यापहरू छ, हामीले कहाँ के गर्नुपर्छ त्यो गर्दैछौँ, हामीले कहाँ कुन चाहिँ मिनिस्टरसित कसरी भेट्नुपर्छ भन्दै मिल्दैछौँ, सेन्ट्रललाई हामीले के काम गर्नुपर्छ गर्दैछौँ, तर हामी जनसमक्ष ल्याउन सकेको छैनौँ। यो कुरा ल्याउनु पनि भएको छैन अहिले, किनभने यहाँनिर रहेको मान्छेहरू छ नि थुप्रै थुप्रै रहेको मान्छेहरू छ भने सुन्दैछौँ, होइन? भारतबाट एउटा इलिस्ट्रेट विकली भन्ने पत्रिका छापिन्छ, जुन चाहिँ इलिस्ट्रेट विकली भन्ने पत्रिका चाहिँ नि एक हप्तामा 6 लाखभन्दा ज्यादा बिक्री हुन्छ। त्यति बेला त्यो इलिस्ट्रेट विकलीमा 1986मा Subhash Ghising is a agent of र भनेर लेखेको थियो। भिन्डरवाले, पन्जाबको भिन्डरवाले र दार्जिलिङको Subhash Ghising research of analysis विङको एजेन्ट हो भनेर, रको एजेन्ट हो भनेर लेखेको थियो, होइन? त्यति बेला अब यदि सुभाष घिसिङकोमा त्यो होइन भन्ने त्यो इलिस्ट्रेट विकलीलाई डिफर्मेसन पनि गर्नु सक्थ्यो, तर गरेन नि, तर गरेन नि। त्यसरी नै हामीले गोर्खा लिगले चाहिँ कतिवटा कुरो चाहिँ यसरी मतलब कन्फिडेन्सियल राखेको छौँ र सरकारलाई चाहिँ कहाँ चिमोट्दा दुख्छ नि त्यहाँ चिमोट्दैछौँ हामीले, कहाँ कुदकुदाउँदा उसलाई हाँस उठ्छ नि त्यहाँ गर्दैछौँ हामीले, है। चाहे अब बङ्गालसित हाम्रो लेनादेना छैन, हामीलाई त्यो ममता लिग कुनै के के भनेर भन्दै थियो अरे त्यहाँनिर क्या, बङ्गालसित हामीलाई लेना, बङ्गालको बाटो हामी हिँड्नै छैन भने बङ्गाल जानै छैन भने बङ्गालको बाटो हामीले किन हिँड्नु? बङ्गालसित हाम्रो झगडा पनि छैन, दुश्मनी पनि छैन बङ्गालसित हामीलाई। यति हो दुश्मनी यो कारणले हुन्छ कि उनीहरूले हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो श्रमिक वर्गप्रति उनीहरूले अतिक्रमण गर्छ भने चाहिँ हामी दुश्मनी लिन्छौँ, यो कुरा चाहिँ हो है। तर आज के छ भनेलाई नि, आज चाहिँ हाम्रो त्यो चाहिँ लडाइँ चाहिँ सेन्ट्रल गभर्मेन्टसित छ सिधा, र हामी सेन्ट्रल गभर्मेन्टसितै लड्दैछौँ, सेन्ट्रल गभर्मेन्टसितै लड्दैछौँ। त्यो जुन चाहिँ कुरा चाहिँ मैले खुलासा यहाँ अहिले गरिहाल्नु भएको छैन, किनभने अहिले पनि भनिहालेँ मैले, थुप्रै मान्छेहरू क्या रहेको मान्छेहरू थुप्रै दार्जिलिङमा लागि परेको छ अरे, होइन? अनि त्यो हामीले हाम्रो जुन चाहिँ प्लान छ, हाम्रो जुन चाहिँ प्रोग्राम छ, त्यो त्यसलाई टेढामेढा गराउनु पनि सक्छ। तर जनतालाई म एउटा आह्वान गर्छु र जनतालाई आह्वान मात्रै होइन आश्वस्त पनि गराउन चाहन्छु कि यो आगामी विधानसभा चुनाव अघि चाहिँ गोर्खा लिगले एउटा खुसीको खबर, गोर्खा लिगले एउटा दार्जिलिङ, not only Darjeeling तर सम्पूर्ण विश्वभरि छरेर बसेको गोर्खाहरूको लागि एउटा खुसीको खबर चाहिँ ल्याएर आउँछ। त्यो चाहिँ म गोर्खा, मेरो सम्पूर्ण गोर्खा लिगका मात्रै नभएर सम्पूर्ण गोर्खा अगोर्खा हाम्रा प्रपोज गोर्खा क्षेत्रको मान्छेहरूलाई चाहिँ म आश्वस्त गराउन चाहन्छु, एउटा खुसीको खबर चाहिँ यो विधानसभा अघि नै गोर्खा लिगले तपाईँहरूलाई सुनाउनेछ भन्दै। अनि त्यो अडबङ्गे कुराहरूतिर त्यो थियो नि हाम्रो पहिला वकिलहरू थियो त, हाम्रो डम्बर बाबु वकिलै हो, हाम्रो स्थापनाकालमा जब त्यो फाउन्डर हाम्रो वकिलै हो, उसले गोर्खाहरूलाई केस लाएन नि।
रूपनारायण सिंह बहादुर।
रूपनारायण सिन्हा पनि हरिबहादुर गुरुङ त बारेट ल हो, इङ्ल्यान्डबाट गरेर आएको है।
एनबी प्रधान।
अन्त मदन बान्तावाहरू, जेडिएस राई सबै हाम्रो वकिलहरू थियो नि। तर उनीहरूले कहिले पनि भनेन कि तिमीले यसो गर्दैछौ, तिमीलाई म कोर्टमा घुमाइदिन्छु, कहिले पनि भनेन नि हामीलाई, कुनै जनतालाई पनि भनेन। तर हाम्रो जनतालाई कोर्टमा के कसरी पर्दैछ, थानामा के कसरी हेलचेक्राइ हुँदैछ, त्यति बेला चाहिँ उनीहरू चाहिँ त्यहाँ लड्नु जान्थ्यो है, त्यति बेला चाहिँ उनीहरू लड्नु जान्थ्यो। तर हाम्रो त यहाँ त वकिल साहबले त के भन्दो रहेछ भनेर नि, अलिकति के भयो भने कोर्टमा घुमाइदिन्छु। हिजो चाहिँ मलाई भन्दै थियो कोर्टमा घुमाइदिन्छु भनेर भन्दै थियो मलाई यहाँ अफिसमा 13 तारिकको दिन। अनि मैले भने पनि तपाईँले कति दिन घुमाउनुहुन्छ, कहिलेसम्म घुमाउनुहुन्छ, कहिलेदेखि घुमाउनु भएको हो? अनि तपाईँको घुमाइ चाहिँ दिल्लीसम्म पुगिसक्यो है, यति चाहिँ भनिदिएँ मैले, अरू त केही पनि भनिनँ है। र त्यस्तो घुमाउने मान्छेहरूको कुराहरूमा चाहिँ नलगाउँ र आउनुहोस्, मिलेर काम गरौँ, सशक्त भएर काम गरौँ। अनि एउटा मैले अघि नै भने, आगामी विधानसभाभन्दा अगावै गोर्खा लिगले एउटा राम्रो खबर चाहिँ गोर्खा लिग जनता समक्ष दिन्छ। हवस्, thank you. जय गोर्खा, जय गोर्खा।